मेरो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार टक्राउन चाहन्छु। आजको यो लेटेस्ट न्युज, जापान जाने कामदारको परिक्षा टुंगो। आजको हेर्नु तपाईँ कान्तिपुर राष्ट्रिय दैनिकमा मङ्गलबार 28 साउन 2076, अगस्त 13 2019 होइन। आजको यो लेटेस्ट न्युजमा तपाईँहरूलाई जापानको बारेमा विशेष इच्छा व्यक्त गर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा यो न्युज म तपाईँहरू सामु ल्याएको छु। भाषा र सिप परीक्षा कार्तिकमा। परीक्षाका लागि 4500 एन तिर्नुपर्ने, यानि एन भनेको लगभग नेपाल र जापानको पैसा बराबरै छ। लगभग 4500 भनेको 4500 नेपाली तिर्नुपर्ने यो परीक्षा फारमको लागि हो। र यसै गरी जापानले नर्सिङ केयरमा चाहिँ कार्तिक 19 र 20 गते के हुन्छ, सिप परीक्षण हुन्छ र त्योभन्दा अगाडि कार्तिक 10 र 11 गते चाहिँ भाषा परीक्षा हुन्छ। भाषा परीक्षामा जो उत्तीर्ण हुन्छ र उसैको 19 र 20 गते चाहिँ सिप परीक्षण हुन्छ। यसै गरी नेपालबाट अब 14 क्षेत्रमा यो लिने भन्ने सबैले थाहा नै छ। त्यसै गरी तपाईँहरू पौस गरेर पनि यो पढ्न सक्नुहुन्छ मजाले र क्लियरली देखाइरहेको छु मैले तपाईँहरूलाई। भाषा परीक्षाका लागि 2500, सिप परीक्षाका लागि 1000 र नर्सिङ क्षेत्रका लागि 1000 गरी रु 4500, यानि कि 4500 चाहिँ हाम्रो यो फर्म भर्दाखेरि लाग्नेछ है। वर्किङ भिसाको लागि म कुरा गरिरहेको छु, तपाईँहरू सबैले यो पौस गरेर पढ्न सक्नुहुन्छ। यदि त्यो म दुवै चाहिँ भाषा र सिपमा पास भएपछि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर राम्रोसँग लेखिदिएको छ। पहिलो लटमा चाहिँ पास हुनेहरूको लागि तालिम चाहिँ स्वयं त्यो जापानिज कम्पनीले नै दिनेछ। पहिलो चरणको 19 नोभेम्बरदेखि 18 डिसेम्बर 2019मा हुनेछ। त्यसै गरी दोस्रो पटक र तेस्रो पटक गरी यहाँ देखाइरहेको छ। र यो न्युजको बिचमा देखाइएको छ आजसम्म नेपालबाट जापानमा कति मान्छेहरू गए यसको तथ्याङ्क छ। जान थालेको 1990देखि र परिवार यतिजना छन्। पेसा र शरणार्थी, विद्यार्थी, कुक भिसामा कुल सङ्ख्या 80,003 अहिलेसम्म नेपालबाट गएको र विद्यार्थीको लाग्ने शुल्क डलर 15,000 लेखाएको छ, यानि कि यो नेपाली 15 लाखभन्दा बढी भेट्न आउँछ। र कुकको डलर 20,000 लेखाएको छ, यो नेपाली 20 लाखभन्दा बढी लाग्छ। त्यसै गरी यो हामीले यो सम्पूर्ण आजसम्म नेपालबाट जापान गएकाहरूको तथ्याङ्क यसरी यो बिचमा देखाइरहेको छ न्युजमा। 1990देखि लिएर 2018 जुन महिनासम्मको मान्छेहरूको यो सङ्ख्या देखाइरहेको छ र जापानमा जाने बढ्यो भनेर एउटा यो स्त्रीको फोटो पनि हालिएको छ। धन्यवाद जसले मेरो यो भिडियो हेरिदिनु भयो र तपाईँहरू वर्किङ भिसाको लागि तयारी गरिरहनु भएको छ भने तपाईँहरूलाई अल the best भन्न चाहन्छु। पशुपतिनाथले हामी सबै कल्याण गरून्। जय नेपाल। Thank you.